शैतान चाहिँ तपाईँ नि हाम्रो शत्रु हो। जसले क्रिस्टलाई विश्वास गर्नुभएको छ, तपाईँको शत्रु चाहिँ को हो भन्दाखेरि शैतान हो, दियाबलस हो। त्यसले चाहिँ तपाईँ नि हाम्रो जीवनलाई नष्ट गर्न चाहन्छ, हाम्रो परिवारलाई नष्ट गर्न चाहन्छ, मण्डलीलाई नष्ट गर्न चाहन्छ, तपाईँको व्यक्तिगत जीवनमा पनि तपाईँलाई नष्ट गर्न चाहन्छ। किन भन्दाखेरि तपाईँ अनि हामीले क्रिस्टलाई विश्वास गरेको कारणले गर्दाखेरि जब तपाईँ अनि हामीले कुनै पनि कुरा जानेर अथवा नजानेर गल्ती गर्छौँ, त्यहाँनिर शैतान रमाउँछ है। त्यसले गर्दाखेरि आज तपाईँ अनि हामीले चाहिँ के गर्नु नहुने रहेछ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ तपाईँ अनि हामीले झुटो बोल्नु नहुने रहेछ। अनि यदि तपाईँ अनि हामीले आज झुटो बोल्दैछौँ भनेदेखि, झुट कुराहरू, गलत कुराहरू हामीले बोल्दैछौँ, गर्दैछौँ भने पनि शैतानले चाहिँ त्यहाँबाट चाहिँ के पाउँदो रहेछ भन्दाखेरि चाहिँ मौका पाउँदो रहेछ प्रियजनहरू। र आज तपाईँ अनि हामीले मौका शैतानलाई हामीले जब दिन्छौँ, शैतानले तपाईँ अनि हाम्रो जीवनमा ठुलो क्षति पुर्याइदिन्छ, तपाईँ अनि हाम्रो परिवारमा ठुलो क्षति पुर्याइदिन्छ। शैतानलाई जब तपाईँले मौका दिनुभयो भने तपाईँको परिवारमा चाहिँ शैतानले एकदमै ठुलो क्षति पुर्याइदिन्छ, नोक्सान गर्छ, ज्यानै पनि लिनु सक्छ। यदि तपाईँले झुटो बोल्दै हुनुहुन्छ भनेदेखि तपाईँको जीवनमा शैतानलाई तपाईँले मौका दिँदै हुनुहुन्छ। र तपाईँ अनि हामीले झुटो बोल्नु नहुने रहेछ, वचनले त्यसरी भन्नुभएको छ। हालेलुया। अनि हामीले छल्ने कुराहरू, ढाँट्ने कुराहरू, झुट बोल्ने कुराहरूलाई हामीले त्याग्नुपर्छ। किन त्याग्ने भन्दाखेरि चाहिँ शैतानले त्यहाँबाट तपाईँ हाम्रो जीवनमा काम गर्नु सुरु गरिहाल्छ। जब तपाईँ झुटो बोल्न र छल कुराहरू गर्नबाट अलग बस्नुहुन्छ, शैतानले तपाईँको जीवनमा कुनै किसिमले पनि तपाईँलाई एट्याक गर्न सक्दैन, आक्रमण गर्न सक्दैन। किनभनेदेखि तपाईँ प्रभुमा सही भएको कारणले गर्दाखेरि, तपाईँ प्रभुको वचन आधारित जिएको कारणले गर्दाखेरि तपाईँको जीवनमा एट्याक गर्न सक्दैन। तर जब तपाईँ नि हामीले कमजोरी कुराहरू पस्कन थाल्छौँ भनेदेखि शैतानले तपाईँ नि हाम्रो जीवनमा एट्याक गर्छ। हामी चाहिँ के हुन्छौँ, हाम्रो जीवन चाहिँ पतन हुँदै जान्छ प्रियजनहरू। र पतन चाहिँ परमेश्वरबाट हुँदैन। परमेश्वरबाट तपाईँ नि हामी नष्ट भएर कहिले पनि जाँदैनौँ। तर तपाईँ नि हामी चाहिँ शैतानलाई जब हामीले मौका दिन्छौँ अनि हाम्रो जीवन चाहिँ पतन भएर जान थाल्छ। हाम्रो एउटा आत्मिक क्षेत्रको जीवन चाहिँ पतन भएर जान्छ जब हामीले शैतानलाई मौका दिन्छौँ। र शैतानलाई हामीले जानी जानी मौका दिँदैनौँ प्रियजनहरू, कसैले पनि हामीले दिँदैन, दिन्छौँ दिँदैनौँ। किनभने हामीलाई थाहा छ हामी प्रभुको जनहरू, हामीले यी कुराहरू गर्नु हुँदैन, यो कामहरू गर्नु हुँदैन र यो सोच्नु हुँदैन भन्ने कुरा हामीलाई थाहा छ। हामी शैतानलाई मौका दिँदैनौँ कुनै पनि घडीमा, तर कुनै पनि अवस्थामा, तर कहिले कहिले झुक्किएर भुलेर यी कामहरू हुन्छ। र तपाईँ अनि हामी चाहिँ यस्तो कुराहरूमा हाम्रो जीवनमा कमजोरीहरू छ भने त्यसलाई हटाएर हामी परमेश्वरको नजिक जानुपर्छ। आमेन। अनि परमेश्वरले तपाईँ अनि हामीलाई सुरक्षा गर्नुहुन्छ। पाप स्वभावहरूमा जिउन थाल्छौँ, शैतानले तपाईँको जीवनमा त्यहाँबाट काम सुरु गर्छ। जब तपाईँ अनि हामीले चाहिँ आरोपहरू लगाउन थाल्छौँ एकअर्काप्रति भनेदेखि त्यहाँनिर शैतानले काम गर्छ, त्यहाँनिर शैतानले एट्याक गर्न सुरु गरिहाल्छ। परमेश्वरको लागि तपाईँ के गर्न चाहनुहुँदैछ, परमेश्वरको लागि तपाईँ जिउनु हुँदैछ, परमेश्वरलाई धन्यवाद दिनका निम्ति, परमेश्वरको नाउँलाई उचाल्नका निम्ति तपाईँ तत्पर रहँदै हुनुहुन्छ भने शैतानले मौका पाउँदैन तपाईँको जीवनमा। किनभने तपाईँले गलत गर्नुहुन्न, किनभने तपाईँ सत्य बाटोमा हिँडेको कारणले गर्दाखेरि तपाईँको जीवनमा त्यस्तो केही पनि हुँदैन। आज तपाईँ अनि हामी चाहिँ परमेश्वरमा एकदमै ध्यानमग्न भएर रहनु पर्दछ। यदि तपाईँ अनि हामीले कसैलाई क्षमा दिनु सकेका छैनौँ भने पनि शैतानलाई तपाईँ अनि हामीले मौका दिइरहेका हुन्छौँ। र तपाईँ अनि हामी क्रिस्टको जन भएर चाहिँ आज तपाईँ अनि हामीले क्षमा दिनु पनि आवश्यकता पर्छ। आज तपाईँ अनि हामीले चाहिँ यी शैतानको यी सबै हात हतियारलाई नष्ट गर्नका निम्ति चाहिँ, शैतानको हतियारहरूलाई नष्ट गर्नका निम्ति, शैतानले हाम्रो जीवनमा एट्याक गर्ने ती मौका नदिनका निम्ति चाहिँ तपाईँ अनि हामीले के गर्नु भन्दाखेरि चाहिँ परमेश्वरको वचनलाई लिनु। आमेन। परमेश्वरको वचनलाई लिनु अनि परमेश्वरको वचनमा रहनु। एफिसी 6:11-17 सम्म तपाईँले पढ्नुभयो भने यहाँनिर एकदमै मजाले भनेको छ, दियाबलसले तपाईँ अनि हाम्रो जीवनमा एट्याक नगर्नका निम्ति चाहिँ परमेश्वरको हात हतियार तपाईँ अनि हामीले उठाउनु पर्यो, परमेश्वरको वचनलाई मनन गर्नु पर्यो, परमेश्वरको वचन आधारित तपाईँ अनि हामी जिउँदैछौँ र जिरहनुपर्छ। आमेन। अनि तपाईँ अनि हामीले प्रार्थना निरन्तर गर्नुपर्छ। प्रार्थना गर्ने बानी छैन भने बानी बसाल्नुहोस्। प्रार्थना ठुलो हतियार हो तपाईँ अनि हाम्रो जीवन। जब प्रार्थना हामी गर्न सक्दैनौँ, हाम्रो जीवनमा दियाबलसहरूले एट्याक गर्न सुरु गर्छ। अनि हाम्रो कार्यहरूमा, हाम्रो परिवारमा, है मण्डलीमा शैतानले काम गर्न सुरु गर्छ। परमेश्वरमा एकदम हामी विश्वास योग्य भएर रहन थाल्छौँ।
तपाईँ हाम्रो जीवनमा चाहिँ परमेश्वरले शक्ति दिनुहुन्छ। आमेन।
आमेन।
सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। आमेन।
आमेन।
आज सबै समयमा चाहिँ तपाईँ हामी चाहिँ के गर्नु अरे? प्रार्थना गरिरहनु अरे, पवित्र आत्मामा प्रार्थना गरिरहनु अरे है। लगनशील भएर सतर्क भएर भन्छ र हाम्रो जीवनमा चाहिँ काम गर्न सक्दैन शैतानले। प्रियजनहरू, तपाईँको जीवनमा परमेश्वरको वचन छ, तपाईँको हतियार हो त्यो। जब तपाईँको जीवनमा प्रार्थनाको जीवन छ, त्यो तपाईँले ठुलो हतियार भिरेर हिँडिरहनु भएको छ, ठुलो हतियार लिएर हिँड्नु भएको छ। तपाईँलाई कुनै भिडमा शैतानले यत्तिकै हजारौँ शैतान आएर तपाईँलाई यसरी पक्रिनु गाँच्नु खोज्यो भने पनि सक्दैन, किनभने तपाईँ प्रार्थना गरिरहनु भएको छ, तपाईँको जीवनमा प्रार्थना छ अनि वचन छ, परमेश्वरको वचन छ। अनि तपाईँ परमेश्वरको वचनमा भएको कारणले गर्दाखेरि त्यो शैतानले तपाईँलाई एट्याक गर्न सक्दैन। अनि जब तपाईँ अनि हामीले उहाँको राज्यमा राम्रो काम गर्दै हिँड्छौँ, परमेश्वरको नजर तपाईँ अनि हाम्रो माथि पर्दाखेरि परमेश्वर आनन्दित हुनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। र आज तपाईँ अनि हामी जब यसरी हिँड्न थाल्छौँ, दियाबलसलाई मौका दिँदैन, शैतानलाई मौका हामीले नदिनका निम्ति चाहिँ आज एकदम विश्वासमा रहनु पर्यो। अनि तपाईँ अनि हामीले चाहिँ सत्यतामा जिउनु पर्यो। अनि तपाईँ अनि हामीले चाहिँ प्रार्थना निरन्तर गरिरहनु पर्यो।